ऊर्जामा निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेमा विज्ञहरुको जोड। ऊर्जाको उत्पादन र खपत बढाउन एकीकृत विकास रणनीति तय गर्न तथा निजी क्षेत्रलाई प्रोत्साहन गर्न विज्ञहरूले सरकारको ध्यानकर्षण गराएका छन्। जय नेपाल फाउन्डेसनले काठमाडौँमा शुक्रबार आयोजना गरेको देश विकास र रोजगारी सिर्जनामा हाइड्रोपावरको भूमिका विषयक अन्तर्क्रियामा सहभागीहरूले ऊर्जा सुरक्षा र विविधीकरण जरुरी रहेको बताउँदै आत्मनिर्भर ऊर्जा प्रणाली विकास गर्न स्वदेशी उद्यमी व्यवसायीहरूलाई प्राथमिकता दिन र क्षमता विस्तार गर्ने नीति र तदारुकता जरुरी रहेको उल्लेख गरेका छन्। कार्यक्रममा ऊर्जा क्षेत्रका विज्ञहरू सूर्यप्रसाद अधिकारी, कृष्णप्रसाद अवस्थी, डाक्टर नारायण अधिकारी, डाक्टर लता घिमिरे, प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्ले, डाक्टर राजेश्वर सिंह, रोहिणी पौडेल, लक्ष्मण वियोगी, सरस्वती ढुङ्गाना, भावुक नेउपानेले आफआफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष बद्री अर्याल र संस्थापक केन्द्रीय सदस्य बिजुला वर्माले फाउन्डेसनको स्थापना र भावी कार्ययोजनाबारे उल्लेख गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा संस्थाका संस्थापक सदस्य सचिव विजयराज अधिकारी, सदस्य योगेन्द्र राई, ज्ञानु तिमल्सिना लगायतको उपस्थिति थियो।
गर्ने भने त्यसलाई नियमन चाहिँ 100% पर्फेक्ट हुनु पर्यो। बाँकी निजी क्षेत्रले त नाफा कमाउने होइन। तपाईँ हामीमा दुईवटा डाक्टर छौँ मानौँ, तपाईँ पनि डाक्टर म पनि डाक्टर, म एकदम भेटरान, तपाईँले मेरो ईर्ष्या गरेर हुन्छ किनभने मैले मेहनत गरेको छु होइन। सुन्नु म कहाँ 15जना चाहिँ नि पेसेन्ट आए होइन, यो त बराबर गर्नुपर्छ।